अब यो एउटा असाध्यै महत्त्वपूर्ण दैनिक उपभोग्य वस्तुको व्यवस्था भन्ने शीर्षकमा दैनिक उपभोग्य सामग्रीको लागि उद्योग व्यवस्थापन गरी स्थानीय दक्ष जनशक्तिलाई सदुपयोग गरेर रोजगारी वृद्धि गरिने, एक घर एक रोजगारको चाहिँ त्यो अवस्था सिर्जना गर्ने पनि थियो।
यसमा चाहिँ के छ भने हामीले अब प्रदेश सरकारसम्म हामीले उद्योग ग्रामहरूको बारेमा कुराकानी गऱ्यौँ। उद्योग ग्रामहरू उहाँले पैसा विनियोजन पनि गर्नुभयो, तर त्यो उद्योग ग्राम चाहिँ हामीले इम्प्लिमेन्ट गर्न अगाडि बढाउन सकेनौँ, होइन। हामीसँग त्यो ठाउँको पर्याप्त हुनुपर्ने, होइन। अनि त्यो उद्योग चाहिँ चलाउँदाखेरि अलिकति ट्रान्सपोर्टेसनदेखि सबै ब्यालेन्स मिलाउनु पर्ने भएर सकेनौँ। त्यसैले हामीले के गर्यौँ भने तारकेश्वरभित्रका उद्योग व्यवसायहरूलाई उहाँहरूसँग बस्ने, छलफल गर्ने र उनीहरूलाई अभिप्रेरित गर्ने कामहरू गऱ्यौँ। हामीले आफूले लगानी गरेर गर्नुभन्दा पनि हामीसँग त्यो खालको चाहिँ क्यापेसिटी विकास नभइसकेको हुनाले त्यहाँ भइरहेका उद्योग व्यवसायहरूलाई नगरपालिका तर्फबाट के सहजीकरण गर्न सकिन्छ र उनीहरूको उत्पादन वृद्धि भयो भने उनीहरूले एउटा बिजनेस एक्सेस गर्छ र ट्याक्सहरू पनि केही आउँछ राज्यलाई। र अर्को त्यहाँ चाहिँ 20-25% भए पनि सके स्किल के अरे लेबर नभए हेल्प लेबरहरू पनि हामीबाट चाहिँ अभिप्रेरित हुन्छ, सहयोग हुन्छ।
सहयोग पनि
त्यो हिसाबले हामी गइरहेछौँ अहिले।
हजुर।